यहाँ धेरैले चाहिँ अब कतिले चाहिँ बालेनजीको नाम लिँदै गर्दाखेरि कतिलाई अप्ठ्यारो पनि लाग्यो होइन, कतिले विरोध पनि गर्नुभयो होइन, पुकार बम आफैले गरिरहेको कामहरूलाई नै प्रचार प्रसार गर्नुपर्छ भन्ने खालकोमा त्यो राम्रो पनि हो। तर मैले भनेको कस्तो थियो भने चाहिँ जस्तै बालेनजीको टिमहरूको साथीहरू जो खट्नु भएको थियो, म आफै पनि बालेनजीकै क्याम्पेनमा हिँडिरहेको कारणले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ जोडिएको हो।
हजुर।
तर उहाँको नाम लिएर चाहिँ प्रचार प्रसारमा हिँडेको भन्ने अलिकता 40 सेकेन्डको भिडियोलाई चाहिँ धेरैले भाइरल गराउनु भयो, त्यसमा केही छैन, त्यो अब जो साथीहरूले हेर्ने एङ्गल हो होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ म चाहिँ त्यसमा प्रश्न छु। पुकार बमले गरेको काम जुन 15 वर्षदेखि गरेको जुन अभियान छ, नेतृत्व गरेको छ, त्यो नेतृत्व दिएको जुन रिजल्ट छ त्यसैको आधारमा पुकार बम चाहिँ आजको दिनसम्म हो, तेस्रोचोटि हो। 74का सालको चुनावमा चाहिँ तेस्रो पनि भइसकेको, त्यसले गर्दाखेरि अब चाहिँ पहिलो हुने हामी तर्खरमा छौँ। त्यही अनुसारले हामी आधारहरू मैले अघि पनि भनेँ, 15 वर्षदेखि पुकार बमले गरेको कामहरू, त्यो कामले ल्याएको रिजल्टहरू, त्यो रिजल्टहरूलाई मात्रै हेरिदिनु हो।
आधारहरू के के? पहिलो हुन सकिन्छ सर?
तपाईँहरू पनि मिडियाकर्मी हुनुहुन्छ, मतदाता पनि हुन्छ, अहिले अझै पनि तपाईँको 30-45 दिन बाँकी छ। त्यो दिनसम्म चाहिँ मैले भन्ने भन्दा पनि मिडिया र तपाईँको मतदाताहरूले चाहिँ खोजिदिनु भयो भने पुकार बमले के काम गरेको छ 15 वर्षदेखि, त्यो कामले के तपाईँको नेतृत्वदायी भूमिका गर्दै गर्दाखेरि चाहिँ कस्तो खालको रिजल्ट दिएको छ भन्ने मात्र भयो भने त्यसमा सबै चिज क्लियर हुन्छ।
हजुर, जित्नुहुन्छ सरलाई के छ सम्भावना, के देख्नुहुन्छ?
हस्, एकदम 6 महिना अगाडि डिक्लेयर गरेर तपाईँको दोस्रो चरण चुनावी अभियान सकिसकेको छ।
हजुर।
तेस्रो चरण हामी 4 चरणसम्म जान्छौँ। अहिले देख्नुहुन्छ भर्खर उम्मेदवारी दर्ता गरिराख्नु भएको छ, हाम्रो दोस्रो चरणसम्म सकिसकेको छ।
हजुर।
त्यसले गर्दाखेरि मतदातासम्म हामी 4 चोटिसम्म पुग्छौँ भन्दै गर्दाखेरि 2 चोटि चाहिँ सकिसकेको छ, अब बाँकीको 2 चोटि चाहिँ हामी चाहिँ फेरि पनि पुग्छौँ।
हजुर।
त्यो बिचमा चाहिँ अघि मैले तपाईँलाई भनेको छु, हाम्रो कामलाई मूल्याङ्कन गरिदियो भने पुग्छ। मेरो उम्मेदवार मैले पहिले पनि बारम्बार भनेको छु, यो परिवर्तनको लागि हो। यो युवाहरू जुन तपाईँको जुन अभियानमा आउनुपर्ने, जुन संसदमा आउनुपर्ने बारम्बार भनेको छु। तपाईँको जुन उम्मेदवार दिँदै गर्दाखेरि मैले डिक्लेरेसन स्टेटमेन्टमा पनि भनेको छु कि यसपालिको उम्मेदवार जति पनि युवाहरू आइराख्नु भएको छ, त्यो उम्मेदवारी भनेको परिवर्तनको लागि हो। त्यो परिवर्तन तपाईँ दिगोको लागि हो होइन, विकासको लागि हो होइन, जो अन्यायदेखि परिराख्नु भएको छ उहाँहरूको लागि हो। जुन पुकार बमले गरिरहेको 15-16 वर्षदेखि 17 वर्षदेखि जो अभियान छ, त्यो अभियान मात्र गरेर पुगेन, सडक सङ्घर्षले मात्र पुगेन, त्यो सङ्घर्ष चाहिँ अब तपाईँको सदनबाट हुनुपर्छ भनेर मेरो उम्मेदवारी हो। त्यसले गर्दाखेरि चाहिँ यसपालि हामी ढुक्क छौँ। हामीलाई जुन खालको समर्थन साथ आइरहेको छ, यो हामीबाट मात्र होइन, धेरै ठाउँबाट, देशभित्रबाट विदेशदेखि लिएर अभियानबाट जति पनि मैले नेतृत्व गरेको अभियान छ, त्यो सम्पूर्ण साथीहरू भाइहरू जति पनि आइराख्नु भएको छ, उहाँहरूको कारणले गर्दाखेरि चाहिँ यसपालि हाम्रो नतिजा चाहिँ हाम्रो पक्षमा आउँछ भनेर हामी चाहिँ ढुक्क छौँ। भोलिको दिनमा हामीले अरू धेरैलाई मसँगै जोडिएको अभियानमा जोडिनु, जस्तै अकुबाबाटदेखि लिएर मैले नेतृत्व गरेर बन्द विरुद्धको अभियानदेखि लिएर भ्रष्टाचार विरुद्ध अभियानदेखि लिएर इनफ is इनफमा आफै तपाईँ 12 दिन अनसन जुन बसेको कुराहरूदेखि लिएर 20 चोटि डाक्टर गोविन्द केसीको अभियानमा नेतृत्व गर्दै गर्दाखेरि यी लगायत सारा अभियानमा जति पनि जोडिनु भएको छ त्यो सम्पूर्ण साथीहरूले जोड्दै अभियानको रूपमा अगाडि बढिरहेको। त्यसले गर्दाखेरि विवेकशील पनि एउटा अभियानकै रूपमा हो। अहिले जुन तरिकाले हामी अगाडि त्यो अभियानकै रूपमा हो। त्यो अभियानमा अझै पनि धेरै साथीहरू छुट्नु भएको छ। मङ्सिर 4 भनेको एउटा तपाईँको यो एउटा टेक्निकल प्रक्रिया मात्र हो। मङ्सिर 4 पछि तपाईँको अझै तपाईँको बृहत रूपमा चाहिँ हामी अगाडि रूपमा बढ्छौँ।
म आफै पनि एउटा अधिवक्ता भएको कारणले गर्दाखेरि संविधानले निर्दिष्ट गरे बमोजिम एउटा असल संसदको भूमिका के हुन्छ भन्ने कुरामा म प्रष्ट छु। मेरो संसदीय निर्वाचनमा मेरो उम्मेदवारी भनेको विशेष त युवाहरूलाई विदेश जान पर्ने बाध्यता जे जे छन् ती कुराहरूलाई काटेर देशभित्र युवाहरूलाई बस्न सक्ने वातावरण सिर्जना गर्नु हो, जसमा हामीले स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका यावत कुराहरू परि नै हाल्छन्। त्यसकारणले मेरो मुख्य एजेन्डा भनेको चाहिँ युवावर्गहरूलाई देशभित्रै बस्न सक्ने वातावरण सिर्जना गर्नुपर्छ भन्ने हो।
कसरी सिर्जना गर्ने?
हेर्नुहोस्, हामी संसदमा गइसके पछाडि हामीसँग कार्यकारी भूमिका हुँदैन। हामीले भनेको त्यहाँ गएर कानुन बनाउने हो। भोलि हाम्रो सरकार बन्यो, कुनै एउटा कार्यकारी भूमिकामा पुग्यो, मन्त्री भइयो भनेदेखि आफूसँग कार्ययोजना बनाएर अगाडि जाने एउटा त्यो चरण त छँदै नै छ। त्योभन्दा बाहेक चाहिँ म एउटा असल संसद भएर संसद भवनमा एजेन्डाहरूमा डिस्कसन गर्नको लागि मुद्दाहरू लैजाने हो, त्यहाँ छलफलहरू गर्ने हो, राम्राभन्दा राम्रा विषयमा छलफल गरेर नेपालमा कानुन अब त्यो हावादारी भरमा होइन, एकदम छलफल गरेर बहस गरेर एकदम राम्रो कानुन बनाउनु पर्छ भन्ने हो। संसदको भूमिका पनि यही भएको कारणले गर्दाखेरि तपाईँहरू सबैजना ममा एकदम विश्वस्त हुन सक्नुहुन्छ। एकदम युवाले भोगेका समस्याहरू म आफै पनि युवा भएको कारणले गर्दाखेरि के हो भन्ने कुरा थाहा छ र मलाई लाग्छ मैले संसदमा गइसके पछाडि युवालाई कसरी चाहिन्छ त्यो खालको कानुन बनाउनको लागि मेरो एउटा एकदम भूमिका हुन्छ।
हजुर, यो क्षेत्रको आम मतदाताले एउटा चासोका साथमा हेर्न सक्छन् कि सोबिता गौतम को हो भनेर, होइन?
हजुर,
तपाईँ चाहिँ को हो? अधिवक्ता बाहेक भनौँ न, तपाईँको ब्याकग्राउन्ड के हो?
हजुर, म अहिले 27 वर्षको भएँ। धेरैजनालाई लाग्न सक्छ म कति वर्षको भएँ भनेर पनि। र 27 वर्षको यो दौरानमा मैले आफ्नो एउटा करियर सुरु गर्दाखेरि विद्यार्थीहरूलाई पढाउनेदेखि लिएर सञ्चारकर्मी समेत भएर र पछि युवाका क्षेत्रमा विभिन्न नीति नियम बनाउने ठाउँहरूमा राष्ट्रिय युवा परिषदसँग पनि समन्वय गरेर विभिन्न डेभलपमेन्ट एजेन्सीहरूसँग पनि सहकार्यमा विभिन्न कामहरू गरिसकेको छु। युवा सङ्घ संस्थाहरूमा बसेर मैले धेरै कामहरू पनि गरिसकेको छु। युवाको हकहितका लागि कानुन बनाउने ठाउँमा मेरो आफ्नो एजेन्डा पहिलादेखि नै भएको कारणले गर्दाखेरि अधिवक्ता मात्रै नभएर यहाँहरूले मलाई युवा अभियन्ता पनि भन्न सक्नुहुन्छ, यहाँहरूले मलाई सञ्चारकर्मी पनि भन्न सक्नुहुन्छ। अहिले त मैले सञ्चारकर्म छोडेँ, तर पनि मेरो विगतमा हेर्दाखेरि मैले सञ्चारकर्मी, डेभलपमेन्ट एजेन्सीमा काम गरेँ, युवाका मुद्दाहरूमा काम गरेँ, यी यावत कुराहरू नै हुन्।
एकदमै तपाईँको बिचमा अब हेभी वेट उम्मेदवारहरूको कुरा चर्चा छ, किनभने पूर्व सभामुख पूर्व मन्त्री हुनुहुन्छ ओन्सरी घरती मगर, जो गठबन्धनबाट आउँदै हुनुहुन्छ, सत्ता गठबन्धन अझ होइन, डर त लागेको होला नि यहाँलाई?
हजुर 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 हजुर। होइन, डर छैन, आत्मविश्वास छ हजुर। अब यस्तो हो, अन्सारीजीलाई पनि हार्दिक शुभकामना, तर अब जनताहरूको यो कपी जाँच गर्ने बेला हो, जनताहरूले छान्ने हो कसलाई छान्ने भन्ने कुरा। त्यसै कारणले म आफूमा एकदमै विश्वस्त छु, आफूमा आत्मविश्वास छ र मलाई लाग्छ अबको पालि सम्पूर्ण नेपालीहरूले काठमाडौँ क्षेत्र नम्बर 2 मा मात्रै होइन, सम्पूर्ण नेपालीहरूले नयाँ अनुहार खोजिरहेका छन्, एकदम सक्षम युवा खोजिरहेका छन्। अब अन्सारीजीलाई पनि मेरो शुभकामना छ, तर म आफू एकदम सक्षम युवा, त्यसमाथि अब अधिवक्ता पनि हुँ, मैले पढेको पनि छु, मसँग अनुभव पनि छ र मलाई लाग्छ काठमाडौँ क्षेत्र नम्बर 2 को मतदाताहरूले मलाई पक्कै मन पराउनुहुन्छ र मतदान गर्नुहुन्छ भन्ने कुरामा म एकदम विश्वस्त छु, डराएको छैन।
ओन्सरी भनौँ अथवा लगायत जो उहाँहरूको टिम विगतका नेतृत्व जो विभिन्न पदमा पुगिसकेका व्यक्तित्वहरू भन्दा अब तपाईँ अहिले त्यसो भए तपाईँलाई अगाडि सार्नुहुन्छ होइन, उहाँहरूको काम छैन अब?
होइन, त्यस्तो काम छ छैन भनेर नभनौँ होइन, उहाँहरूले पनि राम्रो काम गर्नुभएको हो, तर एउटै अनुहार कतिचोटि दोहोरिने त, अब नयाँ पुस्तालाई पनि अवसर दिनुपर्छ, अब नयाँ पुस्ता आएर गर्नुपर्छ। परिवर्तन खोज्ने हो भनेदेखि त नयाँ काम गर्नु पर्यो, नयाँ काम गर्नको लागि नयाँ अनुहार आउनु पर्यो। हामीले एउटै टेस्टेड व्यक्तिलाई फेरि पनि मत गऱ्यौँ, मतदान गऱ्यौँ, उहाँहरूलाई नै जितायौँ भनेदेखि के परिवर्तनको अपेक्षा गर्ने त हामीले? त्यो कारणले परिवर्तनको अपेक्षा यदि हामीले गर्ने हो भनेदेखि चाहिँ मेरो अपिल, उहाँले पनि गर्नुहोला, मेरो अपिल मलाई जिताउनुहोस्, मसँग भिजन छ, मसँग एजेन्डा छ, मैले गर्न सक्ने मेरा विगतका कुराहरू समाचार पत्रमा आएनन् होला, अलग कुरा होला, तर खोतलेर हेर्नुभयो भनेदेखि एकदम क्लिन पृष्ठभूमि छ, मसँग सहकार्य गर्न आउनुहोस्। युवाका एजेन्डा भनेको यो देशमा बस्न सक्ने वातावरण सिर्जना गर्ने भनेको हामीले हो र हामीले सिर्जना गर्नको लागि तपाईँहरूले मलाई जिताउनु भयो भनेदेखि धेरै राम्रो हुन्छ।
अब अन्त्यमा नाम नजोडे अलिकति खल्लो पनि हुन्छ, सभापति रबि लामिछानेको कुरा गरौँ।
हजुर हजुर
तपाईँहरूको पार्टीले भनौँ अथवा जुन सभापतिलाई चितवन पठाउनु भयो नि, किन पठाउनु भयो?
हजुर हजुर।
काठमाडौँबाट उहाँ जित्न सक्नुहुन्न थियो अथवा अरू क्षेत्र होइन चितवनै रोज्नुको कारण केही थियो कि?
त्यस्तो होइन, अब पार्टी सभापति हाम्रो सम्पूर्ण पार्टीको एउटा अभिभावक हुनुहुन्छ, उहाँ आफै पार्टी सभापति हुनुहुन्छ। उहाँलाई हामीले कुन ठाउँमा पठाउँदा उहाँले कुन ठाउँमा गएर आफ्नो उम्मेदवारी दिँदै गर्दाखेरि त्यहाँका मतदाताहरूले मन पराउँछन्, कुन ठाउँका मतदाताहरूको जनभावना उहाँले राम्रोसँग क्यारी गर्न सक्नुहुन्छ भन्ने कुरा छलफल गरेर नै हामीले उहाँलाई अब चितवन पठाएका छौँ। उहाँको आफ्नो इच्छा मात्रै नभएर चितवनवासीहरूको पनि इच्छा भएको कारणले उहाँ त्यहाँ जानुभएको हो।
कतिपयले के आङ्कलन गरे भने प्रचण्डको निर्वाचन क्षेत्रबाट उहाँ लड्दै हुनुहुन्छ, त्यही भएर प्रचण्ड पनि गोर्खातिर सर्नुभयो भन्ने कुरा थियो। तर उहाँ त निर्वाचन क्षेत्र नम्बर 2बाट उठ्दै हुनुहुँदो रहेछ, जो प्रचण्डको क्षेत्र थिएन होइन?
हजुर हजुर।
किन उहाँहरूलाई 3बाट किन उठाउनु भएन अथवा यसमा केही छ? हुन त यति साह्रो डेप्थमा म जानुपर्ने थिएन, यद्यपि के
त्यसमा केही पनि छैन हजुर, एकदम स्पष्ट के हो भनेदेखि चितवनमा भनेर समाचार पत्रहरूमा हल्लाहरू आइरहेको थियो, त्यो हल्लालाई हामीसँग आधिकारिक रूपमा नसोधिकन हामीले यहाँ हो भन्ने कुरा नभनिकन अब समाचार पत्रमा लेखिएका भरमा मात्रै आकलन गर्नु भनेको चाहिँ आजको जमानामा अलिकति हामी तथ्यसँग खेल्दैनौँ कि भन्ने कुरा बुझ्नुपर्छ। तर हामीले यो डिस्क्लोज गरिसकेका थिएनौँ हामी कुन ठाउँमा जाने भनेर, किनभने पार्टीभित्र आन्तरिक छलफलहरू भइरहेको थियो, हाम्रो तयारी पनि भइरहेको थियो। यस हिसाबले हेर्दाखेरि हाम्रो तयारी बमोजिम नै जानुभएको हो। उहाँ प्रचण्डजीलाई हराउनको लागि भनेर चितवन जानुभएको पनि होइन, कसैलाई हराउनलाई भनेर जानुभएको पनि होइन। हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सबै उम्मेदवारहरू आफूमा आत्मविश्वास लिएर अगाडि बढेका छौँ। हामी कोही पनि उम्मेदवारका विरुद्धमा हामी जाँदैनौँ, हाम्रो त्यो नीति पनि होइन। हामी आफूमा एकदम विश्वस्त छौँ, किनभने हाम्रो भिजन, हाम्रो एजेन्डामा हामी विश्वस्त छौँ र जनताले पनि त्यही कुरा खोजिरहेका छन्। हामी यही कुरा लिएर अगाडि बढिरहेका छौँ।
जुन देशभरको 165 निर्वाचन क्षेत्रमध्ये कहाँ कहाँबाट उठ्दै हुनुहुन्छ, कति सङ्ख्यामा केही यकिन छ कि सम्पूर्णबाट उठ्दै हुनुहुन्छ यहाँहरूको?
हाम्रो निर्वाचन सम्पूर्ण निर्वाचन क्षेत्रमै हाम्रो तयारी भइरहेको थियो। अब अहिले 5 बजेसम्म भयो हाम्रो उम्मेदवारी दर्ता गराउनु पर्ने समय।
को समय?
त्यस हिसाबमा कतिपय अवस्थामा दुर्गममा नपुगेका केही सिटहरू अझै केही बाँकी हुन सक्छन्, त्यसको बारेमा अलिकति यो 1-1.5 घन्टा म जानकार भइनँ, तर हाम्रो तयारी सम्पूर्ण निर्वाचन क्षेत्रमा 165वटै निर्वाचन क्षेत्रमा उठाउने भन्ने।